नमस्ते अनि welcome to my another video guys. So आज म हिँड्दैछु मासङ बजारतिर। छुट्टी थियो अनि हामी डुल्दैछौँ यता फुटबल भलिबल खेल्ने अहिले ठाउँ, हल्का घुम्ने खालको पार्कहरू छ भन्ने सुनेका थियौँ। सोही मुताबिक बस चढेर आयौँ र अनि त्यो चाहिँ ठाउँ खोज्दैछौँ हामी। हेरौँ गाइज कतातिर रहेछ, अलि पारिपट्टि छ भन्ने कुरा चाहिँ एकजना म्याप र अनि त्यो उसले चाहिँ देखायो त्यो सोद्धाखेरि। त्यसैले चाहिँ हामी जाँदैछौँ पारिपट्टि अनि त्यतापट्टि गएर चट्ट डुल्ने खोज्ने गर्छौँ गाइज। यो रेड लाइटले चाहिँ अलिकति धोका दिला जस्तो छ, दुगुर्नु पर्यो। Okay guys, 10 second 7 second, okay finally cross गरियो। एकदमै राम्रो मौसम छ आज। मौसम सँगसँगै यता बसन्त कता ब्रो? ओके गाइज, यस्तै छ घुमघाम, एकदम दिन चाहिँ शीतल छ, मजा छ। अब त्यो पार्कतिर पुग्यौँ भने झन् अझै थप मजा हुन्छ भन्ने हामीलाई लागिरहेको छ गाइज। यता क्याफे पनि रहेछ, मिठो मिठो कफीको बास्ना आइरहेको छ। ओके गाइज, साथीहरू हुनुहुन्छ पछाडि, एकजना ब्रदर चाहिँ उता फुटबल खेल्न, एकजना सुमन भाइ बिचमै आउँदैछन् या फुटबलतिर जान्छन्। हामी चाहिँ नि अब यता चट्ट अर्कै सिलसिलामा हिँड्दैछौँ। हेरौँ गाइज कस्तो हुन्छ फुटबल अनि भलिबलदेखि लिएर त्यहाँ धेरै एक्स्ट्रा खुल्ला ठाउँ जहाँ चाहिँ नि हामी यसो हल्का टाइम पासको लागि राम्रो छ ठाउँ भन्ने हिसाबले चाहिँ हामी लाग्दैछौँ गाइज। क्रसिङको वेटिङमा छौँ। फाइनली खुल्यो हाम्रो यो जेब्रा क्रस, ग्रिन लाइट भएसँगै बढ्दैछौँ अगाडि। एकदमै आजभोलि चाहिँ यो वसन्त ऋतु होइन, आजभोलि वसन्त ऋतुको आगमन सँगसँगै बाहिरको एकदम चट्ट बाहिरफिरको यो हुन्छ नि बोट बिरुवाहरू फुल फुलेर त्यसै मगमग मगमग मग भइरहेको छ गाइज। यता छ यो बस्ने रेस्ट गर्ने ठाउँ चट्ट भनेदेखि उता खै ए यो बुढाको काम छैन। यस्तो दामी एकदम ब्युटिफुल प्लेस रहेछ गाइज, र ब्युटिफुल प्लेस रहेछ। के यही त हो।
ओल्ड लाइफ होइन हजुरको है? ओल्ड लाइफ भन्छ अरे।
ओके गाइज, यो छ एकदम ब्युटिफुल फुल। यता ह्यान्डसम ह्यान्डसम मेरो साथीहरू, जेन्टलम्यान साथीहरू। अनि यो कोरियन चरो हो यो, यहाँ माथि छ यो काची हो यो काची। ओके गाइज, एकदम दामी छ। आहा, यस्तो राम्रो ठाउँ रहेछ, रुममै बसियो। यसरी आएको भए मजा मनोरञ्जन लिन पाइने रहेछ जस्तो भइरहेको छ गाइज। चट्ट फुलहरू सजाइएको छ आफ्नै हिसाबले। यस्तो छ गाइज। अब यो फुलको त बयान नगरौँ साथीहरू। अब हामी हेरौँ यहाँ फुल चट्ट एकपटक यसरी। आहा, ल हेर्नुहोस्, हेर्नु त फुलको कति राम्रो चाहिँ डिजाइन हो यो फेरि। आहा, यस्तो तरिकाले फुलहरू रोपेर आहा दामी छ गाइज, दामी दामी छ गाइज, दामी दामी दामी। के रहेछ यता? अफर रहेछ क्या, के हो त नि यो? अनि यता छ गाइज यो एकदम बेलुका रातिमा झिलिमिली हुन्छ होला यो लाइट। यस्तो तरिकाले चाहिँ चट्ट माथि माथि यो के भन्छ यो एलइडी के लाइट अरे, यो एलइडी लाइटहरू फिट गरेको छ गाइज। आहा, दामी ठाउँ रहेछ गाइज यो। अनि यो रह्यो यतापट्टि अझै सुन्दर। यस्तो छ गाइज बोटहरू चट्ट रोपेको।
अनि यतापट्टि पनि छ उत्तिकै सुन्दर। आहा, कस्तो लागिरहेछ गाइज अब भन्नु होला है त कमेन्टमा। यस्तो दामी छ यी, दामी छ, दामी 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 छ गाइजी। ओके गाइज, जति हेऱ्यो उति हेरौँ हेरौँ जस्तो छ। हाम्रो यता खनालजी पुरै मजा लिँदै हुनुहुन्छ, फिलिङमा डुब्नु भएको छ होइन।
फिल लिँदै हुनुहुन्छ।
ओके गाइजी, एकदम ब्युटिफुल प्लेस छ गाइज, ब्युटिफुल प्लेस। उस्तै ब्युटी ब्युटी मान्छे, ब्युटिफुल फुलहरू। Wow guys, so really wonderful guys.
पुल 700 मिटर अगाडि पुल पनि रहेछ क्या यहाँ।
ओके गाइज, ओके, सब थोक छ राजा यहाँ, सब थोक छ। अनि चट्ट हिँड्दा हिँड्दै थकाइ लाग्यो भने यस्तो तरिकाको चाहिँ यहाँ छ यो चौपारी बस्नको लागि। यता चाहिँ छ यी ढुकुर, ढुकुरकुर ढुकुरकुर भालेले पोथी बोलाउने, तिम्रो लागि सानो मै होटो लाउने। यो छ गाइजी ढुकुर है। ल ओके गाइज, ल ए हो आयो यसको साथी आयो, यो ढुकुर छ है गाइज, प्रुफ छ, यो प्रुफ छ। ओके गाइजी, आऊ ऊ यस्तो छ यो ढुकुरको जस्तो जोडी भन्छन् नि, त्यही भएर यस्तो छ गाइजी। यही त हो सर, यही त हो साथीहरू, अब बेस्ट जोडी। कस्तो लागिरहेको छ? ठिक छ नि होइन? दामी छ, नेचुरल है। ओके, उतापट्टि छ फेरि, उतापट्टि पारिपट्टि रहेछ गाइज यो बच्चाहरूको चिल्ड्रेन पार्क, अझै दामी छ गाइज।
घुम्न बाँकी नै छ, हेर्न बाँकी नै छ।
ओके गाइज, घुम्न बाँकी नै छ, सब आउँछ गाइज। ल बस पाइयो, अब लाग्दैछौँ हामी रुमतिर। टुट टुट रडिनुपर्छ है बस हिँड्यो भने भन्नु न। ओके गाइज, बस पाइयो, अब हामी लाग्दैछौँ रुमतिर। ओके गाइज, बस फाइनली पाइयो। हल्का फुलहरू धेरै रमाइलोसँग डुल्यौँ। अब लाग्दैछौँ रुमतर्फ। त्यति लामो छैन, जस्ट 10-15 मिनटमा हामीलाई ठ्याक्कै रुममा पुऱ्याइदिन्छ यो बसले। ओके गाइज, अलि बसबाट उत्रेर हामी जाँदैछौँ चामल किन्न। चामलको पसल पनि हाम्रो नजिक छ, जे होस् सबै सुविधा सम्पन्न छ। भनौँ न, चामल पसल पनि यहाँ छ। यो ठुलो मार्ट छ, यो होलसेल मार्ट, अझै होलसेलको सस्तो राम्रो एकदमै गुणस्तरीय चिज। अब यो हल्का गर्मी लागेसँगै यो पेय पदार्थहरूको यी बाक्सुको बाक्सु चाहिँ पेय पदार्थहरू आइसकेको छ हामीलाई शीतल कुल कुल बनाउनको लागि। र त्यसै गरी हामी हेर्छौँ यहाँ आज चामल। अब कोरियामा कस्तो चामललाई कति छ भन्ने कुरा हजुरहरूले पनि यसो हेर्नुहोला है त। यता रहेछ ऊ खोसी हखारी 10 केजीको यो रह्यो गाइजी, 35,000, 10 केजीको 27,000, अनि 10 केजीको 46,000वाला पनि रहेछ गाइज। अनि तपाईँको 20 केजीको 50,000 भन्नको मतलब लगभग 5,000 बराबर मानौँ न अहिलेको हिसाबले। अनि ह्वाङतोराङ साल भनेको यो चाहिँ 20 केजीको लागि 53,000। अनि त्यसपछि सिन्दोजिन यो पनि 20 केजीको लागि 54,000 है गाइजलाई। यस्तो तरिकाले चाहिँ यहाँ रेट लिस्टहरू चट्ट छ। अब रेट लिस्ट माथि छ भनेदेखि यो चामल चाहिँ यो तल छ है गाइजी। कति मजाले चट्ट सजाएर राखेको छ गाइजी। यो चाहिँ 20 केजीको र 10 केजीको चामल हो है गाइजलाई। चट्ट तरिकाले यहाँ राखेको छ गाइज। यसो गरेर अब यसरी अब हामीले कसरी बुझ्नु पर्यो भने नर्मली 20 केजी चामललाई कोरियन 50,000 वन भनेपछि झन्डै 5,000 नेपाली बराबरको छ भनेर बुझ्नु पर्यो है त गाइज। ओके गाइज, अब हाम्रो चाहिँ चामलपछि यता मार्टमा धेरै कुरा छ।
फ्रोजन आइटमहरू चल्छ के अरे विशेष होइन। अब यतापट्टि छ चट्ट भेजिटेबलहरू गाइस। यस्तै हो अब यहाँको मार्ट सबै प्रायः जसो उयो हो। यो काम गर्दा लाउने छाङ्गा पन्जा गाइस। यहाँ छ यी फलफुल अङ्गुरदेखि लिएर विभिन्न किसिमका एप्पलहरू, अनि यता सागसब्जीहरू, च्याउहरू। अब यो अङ्कुर, यो तपाईँको चाहिँ नि टुसाएको त यहाँ त एकदमै प्राय टुसाको अङ्कुराको चिज त हरेक खानाको आइटममा हुन्छ प्रायः जसो। यता छ यी सेतो बन्दाको अचार। ओके गाइज, यस्तो छ, राम्रो राम्रो छ। अनि एकचोटि सर्र हेरौँ यतातिर। यस्तो तरिकाले चाहिँ चट्ट छ है गाइज। ल यी यस्तो तरिकाले चाहिँ नि मार्टमा बन्दोबस्त छ। यी कोरियन लोकल रक्सी अनि बियरहरू यस्तो तरिकाले छ है गाइज। यो ठुलो होलसेल पसल हो, त्यसैले यहाँ चाहिँ धेरै छ। यहाँ यतातिर अन्डा छ यी। ओके गाइज, यो छ यता चाउचाउ राम्यन छ गाइज। यता चट्ट छ यी नुन तेलदेखि लिएर अन्न पानी भनेदेखि मसला चिनी यस्तो छ गाइज। यी ल चट्ट तरिकाले। अनि यो डब्बामा प्याकिङ भएका यी पनि सबै उनै हुन्, के भनेदेखि म्यागी भन्नाको त चाउचाउ के राम्यनै हो। यस्तो तरिकाले चट्ट राखिन्छ ए गाइज। ल ओके गाइज, दामी छ गाइज। यस्तो तरिकाले राखिएको छ। यो चाहिँ हो हाम्रो चट्ट युजी होइन। यतापट्टि चाहिँ छ यसरी टिस्यु पेपरहरू, युजी थोङहरू। ओके गाइज, यो साबुन स्याम्पूदेखि लिएर विभिन्न किसिमका यहाँ यो रह्यो डिटोल साबुन, यता छ कोलगेट, अनि यो चाहिँ छ यता स्याम्पू है त। ल ओके गाइज, अब मैले हजुरहरूलाई एउटा के देखाउन खोजेको थिएँ भन्दाखेरि स्याम्पूको मूल्य भन्थेँ, ए यहाँ रहेछ यी। ल अब यो हेड एन्ड सोल्डरको 11,000 वन रहेछ होइन। हो, यो स्याम्पूलाई 11,000 वन पर्दो रहेछ है, मतलब 1100 बराबर, 1050 1100 बराबरको पर्दो रहेछ। अरू यो सब एकदम खुसबुदार बडी वासहरू है साथीहरू। अनि यता चाहिँ यस्तो चट्टको मेहन्दी लाउन छ भने लाइट ब्राउन कलरको मेहन्दी लाउने भनेर प्रचार गरिछन् यो बहिनीले। ओके गाइज, यस्तो छ है। ल ओके गाइज, फाइनली यो रह्यो मार्ट। चामल पनि अब हामीले बुक गऱ्यौँ होइन। यस्तो तरिकाले चाहिँ छ है गाइज। ल okay guys, thank you. Finally आजको घुमघाम सकिसकेको छ। यो लिएर आइसकेको छु। यसमा छ boneless chicken and kiwi fruit लिएर आएको छु। अब यसलाई एक हप्ताको लागि बिस्तारै बिस्तारै लिप्नुपर्छ guys. Thank you for watching भन्न चाहन्छु गाइज। पक्कै पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला भन्न चाहन्छु। Okay guys, thank you for watching guys, thank you very much.